दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। दर्शकवृन्द, राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक बुधबार अपराह्न 1:15 बजे सिंहदरबारमा बस्ने भएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल गणेशले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 पेश गर्ने कार्यसूची रहेको छ। यसैगरी राष्ट्रिय सभाको सदस्य तुलाबहादुर कणेलले नेपाल विशेष सेवा ऐन 2041को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबुल गर्ने कार्यसूची रहेको छ। यस्तै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राडरमा गङ्गा, भानु र प्रकाश देउबा प्रचण्डका स्वकीय विरुद्ध अख्तियारको अनुसन्धान, ओलीका राजेश विरुद्ध के भयो त? दर्शकवृन्द, अख्तियार सक्रिय बनेको छ। ससाना मुद्दामा अल्झिने गरेको अख्तियार पछिल्लो समय ठुला भनिएकाहरूसम्म पुग्ने प्रयास गरिरहेको छ र अख्तियारले चालेका यस कदममा कति सफल वा असफल त्यसको लेखाजोखा छुट्टै होला, तर शङ्का लागेको र आरोप खेपेका माथि अनुसन्धान अघि बढ्दा यसको प्रभावकारितामाथि चासोहरू बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव र पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा पूर्व सहयोगीमाथि अनुसन्धान अघि बढाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाल विरुद्ध अनुसन्धान गरेको छ। यति मात्रै नभई अख्तियारले पूर्व परराष्ट्र मन्त्री तथा देउवा पत्नी आरजू राणा देउवाका सहयोगी समेत रहेका सुदूरपश्चिम प्रदेश सभाका सदस्य प्रकाश बहादुर देउवामाथि पनि अनुसन्धान गरिरहेको छ। जसमध्ये प्रकाश अहिले पनि अमेरिकामै रहेका छन्। प्रकाश आरजूको निकट सहयोगी रहेको बताइन्छ भने उनी 2079मा सम्पन्न प्रदेशसभा निर्वाचन कैलाली क्षेत्र नम्बर 5-2बाट प्रदेश सभामा निर्वाचित भएका थिए। उनी 2079 माघमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। प्रकाश र भानु दुवै देउवाका भतिजाहरू हुन्। दर्शकवृन्द, अख्तियार तीनजना विरुद्ध नै सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धीका कसुरमा अनुसन्धान गरिरहेको बताइन्छ। प्रकाश विरुद्ध पूर्व मन्त्री समेत भइसकेकाले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र गङ्गा र भानु विरुद्ध भने सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको अख्तियारले जनाएको छ। दर्शकवृन्द, भानु र गङ्गाबारे अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रचार गरेको अख्तियारले जनाएको छ। एक हप्ता अघि मात्रै सम्पत्ति शुद्धिकरण पत्र प्राप्त गरेको अख्तियारको दावी छ। यससँगै अख्तियारले विभिन्न विभागमा उनीहरूको सम्पत्ति विवरण माग गर्दै पत्राचार समेत गरिसकेको बताइएको छ। सम्पत्ति विवरण सङ्कलन पश्चात मात्रै उनीहरूलाई सम्पत्ति सम्बन्धी फारम भराउन र बयान लिने काम थाल्ने अख्तियारको जिकिर छ। यता अख्तियारका अधिकारीहरूले उनीहरूको ब्याङ्क विवरण र कारोबारको विवरण एकत्रित गरिरहेको समेत बताइएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव स्वकीय राजेश बज्राचार्य विरुद्ध अनुसन्धान गरिरहेको छ। गएको जेठ अन्तिम सातादेखि अनुसन्धान सुरु गरेको अख्तियारले के गरिरहेको छ भन्ने प्रगति विवरण सार्वजनिक रूपमा दिने गरेको छैन। बज्राचार्यले अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अनुसन्धान गरिरहेको अख्तियारले उनलाई फारम भराउनेदेखि बयान लिने काम समेत गरिसकेको बताइएको छ। बज्राचार्यले समिति विवरण सम्बन्धी 13 पन्ने फारम भरेर अख्तियार बुझाइसकेका छन्। बज्राचार्यले यति समूहको थर्मेसेक ट्रेकिङले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लैजाँदा अनियमितता गरेको आरोप छ। बज्राचार्यकी पत्नी रश्मिमा शाक्यले यति समूहबाट बालकोट स्थित रोज भिलेज हाउसिङभित्रको झन्डै 4 आना जग्गामा बनेको घर घुस बाबत लिएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानको निष्कर्ष रहेको छ। यही विवरण देखाउँदै सिआइबीले नै अख्तियारले लेखी पठाएपछि अनुसन्धान अघि बढिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिने तयारी गरेका छन्। प्रदेशसभा विश्वास मत पाउने अवस्था नरहेपछि मुख्यमन्त्री शाहले राजीनामा दिने तयारी गरेका छन्। मुख्यमन्त्री शाहले बिहिबार राजीनामा दिने मुख्यमन्त्री प्रेस सल्लाहकार डम्बरबहादुर बमले जानकारी दिएका छन्। उनका अनुसार मुख्यमन्त्री शाहले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने तयारी गरेका छन्। असार 31 गते एमाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहको सरकार अल्पमत परेको थियो। संविधान अनुसार विश्वासको मत लिनुपर्ने 30 दिनको समय सीमा पनि बिहिबार पुरा हुँदैछ। विश्वास मतका लागि आवश्यक बहुमत जुट्न अवस्था नदेखिएपछि मुख्यमन्त्री शाहले विश्वासको मत लिनुभन्दा राजीनामा दिने निष्कर्षमा पुगेका छन्। मुख्यमन्त्री राजीनामा दिएसँगै सुदूरपश्चिम नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। नयाँ सरकार गठनका लागि नेकपा र एमाले बीच सहमति भइसकेको छ। सहमति अनुसार नेकपा नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल फर्किने तयारीमा रहेका नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले स्वतन्त्र आवागमनमा कुनै अवरोध हस्तक्षेप नगर्ने सरकारी आश्वासन प्राप्त भएको पाइएको छ। सरकारले देउवा नेपाल आउँदा अवरोध र धरपकड नगर्ने रणनीति अख्तियार गरेको उच्च स्रोतले जानकारी दिएको छ। नेपाल फर्किने बेला धरपकड आशंका रहेको बेला सरकारको तर्फबाट कुनै हस्तक्षेप नहुने सुनिश्चित भएपछि देउवा ढुक्क साथ फर्किने परिस्थिति बनेको छ। देउवा साउन 28 गते 12:30मा नेपाल फर्किने तय भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवा जेनजी आन्दोलनका क्रममा गरिएको साङ्केतिक आक्रमण गम्भीर घाइते बनेपछि उपचाररत कार्तिक 10 गते राति सिङ्गापुर गएका थिए। सरकार निकटस्थ विश्वस्त स्रोतले जनाए अनुसार देउवाको आवागमन कुनै बाधा अवरोध नगर्ने गरी भद्र समझदारी बनेको छ। प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछाने सम्मले यो विषयलाई जानकारी भएको ती उच्च अधिकारीको दावी छ। ढुक्क भएर उहाँ देउवा स्वदेश फर्कँदै हुनुहुन्छ। स्वतन्त्र आवागमन कुनै बाधा अवरोध वा धरपकड त्यस्तो केही नगर्ने, बरु निजी निवाससम्म कडा सुरक्षामा राखेर पठाउने भन्ने छ स्रोतले 12 खरीसम्म भन्यो। दर्शकवृन्द, देउवा फर्किने दिन सुरक्षाकर्मी विशेष सुरक्षा लिएर निजी निवास महाराजगञ्जमा पुर्याइने तयारी छ। सरकार निकटस्थ उच्च स्रोतले देउवाको व्यक्तित्व स्वतन्त्रतामा हस्तक्षेप नहुने वातावरण तय गर्न एकजना उच्च स्तरका व्यक्ति मार्फत सहजीकरण गरिएको जानकारी दिए पनि गोपनीयताका कारण नाम भने खुलाउन चाहेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानको डरले विमान परिवर्तन गर्नु परेको ट्रम्पको स्वीकारोक्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको डरले गत महिना टर्कीमा विमान परिवर्तन गरेको स्वीकार गरेका छन्। पत्रकारसँग कुरा गर्दै उनले नेटो शिखर सम्मेलन भाग लिन आफू यात्रा गरिरहेका विमान आक्रमणको लागि सबैभन्दा जोखिम रहेकाले विमान परिवर्तन गरेको बताएका छन्। ट्रम्पले सुरक्षा कारणहरूले गर्दा यस्तो गरिएको बताएका छन्। उनले विमानस्थल खानपान ट्रकमा अर्को विमानमा लगिएको थियो। उनले भने, यदि आक्रमण भएको भए त्यो विमानले लक्षित गरिएको हुन्थ्यो। म सुरक्षा एजेन्सीहरूले मलाई भनेको कुरा गर्छु। मलाई निरन्तर धम्कीहरू आउँछन्। यसअघि वासिङटन पोस्टले दावी गरेको थियो कि ट्रम्प जुलाई 8मा आकाश अङ्काराबाट प्रस्थान गर्ने क्रममा क्यामेराको अगाडि कतारले उपहार दिएको बोइङ 7478 एयरफोर्स वानमा चढेका थिए। त्यसपछि उनीहरूले विमानस्थल सामान र खाना पुर्याउने क्याटरिङ भ्यान प्रयोग गरेर अमेरिकी वायुसेनाको VIP सैन्य विमान C-32 एमा सावधानीपूर्वक एस्कर्ट गरिएको थियो। वासिङटन पोस्टले प्राप्त गरेको भिडियोमा क्याटरिङ भ्यान पुरानो एयरफोर्स वान छोडेर सानो विमानतिर लागेको देख्न सकिन्छ। सञ्चार माध्यमलाई पनि थाहा थिएन कि ट्रम्पको अर्को विमानमा थिए। जब अमेरिकी राष्ट्रपति भ्रमण यात्रा गर्छन्, केही पत्रकारहरू उनीसँग यात्रा गर्छन्। सुरक्षा कारणले गर्दा सबै जानकारी सार्वजनिक गरिँदैन, तर यी पत्रकारहरूलाई थाहा हुन्छ कि राष्ट्रपति कुन विमान छन् र उनी कहाँ जाँदैछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शक्तिशाली भूकम्पपछि कोलम्बियन भग्नावशेष मुनि च्यापिएका जीवित मानिसहरू खोजी तथा उद्धारका लागि उद्धारकर्मीहरू रात दिन खटिएका छन्। सोमबार आएको यस विनाशकारी भूकम्पका कारण हालसम्म 180 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ, मृत्यु पुष्टि भइसकेको छ। मृत्यु हुनुमा धेरैजसो काली र परेरा सहरका बासिन्दा रहेका छन्। स्थानीय समय अनुसार सोमबार बिहान 7:14 बजे गएको 7.4 म्याग्निच्युड भूकम्प धक्का देशको पश्चिमी भागमा सयौँ माइल टाढासम्म महसुस गरिएको थियो। मङ्गलबार पनि नयाँ प्रकम्पहरू आउने क्रम रोकिएनन्। अधिकारीका अनुसार मृत्यु हुनेको सङ्ख्या 181 भनिए पनि स्थानीय अधिकारीहरूले संलग्न गरेको एकीकृत तथ्याङ्कले यो सङ्ख्या 240 भन्दा बढी पुग्न सक्ने देखाएको छ।